फर्स्टमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ गुगल क्रोम खोल्नु होला। यो जुन वेस्टर्न युनियनको जुन तपाईको एप छ त्यसबाट तपाईलाई धेरै गाह्रो हुन्छ। सबभन्दा सिम्पल छ तपाईहरुले चाहिँ गुगल क्रोम खोल्नु होला र गुगल क्रोमलाई चाहिँ डेस्कटप भ्यूमा गर्नु होला। ओके, त्यसपछि तपाईले चाहिँ त्यहाँ चाहिँ जुन एड्रेस बार हुन्छ जुन गुगल क्रोमको, त्यहाँ तपाईले चाहिँ westernunion.com/ तपाईले चाहिँ ro/en/home.html यो पुरै ट्याप गर्नु पर्दैन। तपाईले जस्ट चाहिँ westernunion.com लेखेर इन्टर गर्नुहुन्छ भने आफै यही नै आउँछ, या गुगलमा सर्च गर्न सकिन्छ वेस्टर्न युनियन। तर तपाईले चाहिँ रोमानियामा हुनुहुन्छ भने तपाईको यही नै आउँछ अटोमेटिक। यदि अरू चाहिँ कन्ट्रीमा हुनुहुन्छ भने तपाईको चाहिँ त्यो जुन रोवाला छ त्यो चाहिँ आउँदैन। तर रोमानियामा हुनुहुन्छ भने अटोमेटिक त्यो तपाईको लोकेसनको अनुसारले चाहिँ यो अटोमेटिक वेस्टर्न युनियनले चाहिँ रोवाला चुज गरेर लिन्छ। त्यसपछि तपाईको यहाँ भनिरहेछ send money to bank account for 0 RON transfer fee लेखिरहेछ। हो, यो वेस्टर्न युनियनबाट तपाईले चाहिँ अहिले 0 तपाईको रोनमा तपाईले चाहिँ नेपाल पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। र यहाँ चेक पनि गर्न सक्नुहुन्छ कि कति तपाईलाई चाहिँ एक्सचेन्ज रेट दिएको छ। अहिले तपाईले चाहिँ जस्ट सेन्ड मनीमा क्लिक गर्नुहोला। सेन्ड मनीमा क्लिक गर्नुहुन्छ भने यस्तो खाले तपाईको चाहिँ लुक आउँछ। यसमा तपाईले चाहिँ फर्स्टमा अहिले यहाँ तपाईले चाहिँ सेन्ड मनी डाइरेक्ट गर्न स्टार्ट गर्नु पर्दैन। यहाँ एक्सचेन्ज रेट तपाईले हेर्न सक्नुहुन्छ। तर फर्स्टमा तपाईले चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ। रजिस्टर पनि अलिकति फास्टमा म बताइदिरहेको छु कि रजिस्टर हामी कसरी गर्न सक्छौँ। तर एक्सचेन्ज रेट पहिला हामी चाहिँ हेरिहालौँ। जस्तै मैले 1 यहाँ लेखेँ, 1 तपाईँको चाहिँ रोन राखिरहेको छु। अहिले चाहिँ बताइरहेको छैन, यो भन्छ कि तपाईँले चाहिँ अहिले पछाडि तपाईँलाई थाहा हुन्छ कि तपाईँले कति एक्सचेन्ज रेट हाम्रो पाउँछ। ओके, त्यसो भए चाहिँ म पठाउने बेला नै तपाईँको अगाडि थाहा हुन्छ कि कतिको यो एक्सचेन्ज रेट दिन्छ भएर। ओके, अहिले फर्स्टमा हामी चाहिँ यहाँ रजिस्टरमा क्लिक गर्छौँ। रजिस्टरमा क्लिक गरेपछि हेर्नुहोस् यहाँ के के मागिरहेछ। म फास्टमा भनिदिरहेछु। फर्स्ट नेम, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम, त्यसपछि डेट अफ बर्थ। ओके, त्यसपछि आफ्नो मोबाइलमा जुन इमेल एड्रेस छ जुन सबभन्दा बढी युज गर्नुहुन्छ त्यो राख्नुहोला। त्यसपछि एउटा पासवर्ड दिनुहोस् जुन पासवर्डबाट लगइन गर्न सक्नुहुन्छ पछि यो वेस्टर्न युनियनमा। त्यसपछि तपाईँको चाहिँ अहिले चाहिँ कुन ठाउँमा बस्नु भएको छ, तपाईँको टिआरसी कार्डमा कुन एड्रेस छ त्यो एड्रेस दिनुहोस्। कुन सिटीमा हुनुहुन्छ या भिलेजमा त्यो लेख्नुहोस्। सिटीमा हुनुहुन्छ भने त्यसको पोस्ट कोड जुन छ त्यो पोस्ट कोड राख्नुहोस्। त्यसपछि तपाईँले यहाँ चाहिँ मोबाइल नम्बर आफ्नो राख्नुहोस्, जुन रोमानियामा तपाईँले चाहिँ युज गर्नुभइरहेछ रोमानियन नम्बर, त्यो भोडाफोनको होइन, त्यो चाहिँ यहाँ चाहिँ नम्बर राख्नुहोस्। त्यसपछि जेन्डर यहाँ चाहिँ मेल या फिमेल चुज गर्नुहोस्। त्यसपछि नेसनालिटीमा तपाईँको रोमानिया होइन, तपाईँले यहाँ चाहिँ नेपाल चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको सिटी अफ बर्थमा पनि तपाईँले चाहिँ जुन नेपालको छ त्यो राख्नु होला। ओके, त्यसपछि यहाँ तपाईँले चाहिँ यो जुन पछि तपाईँले पासवर्ड बिर्सिएपछि तपाईँले चाहिँ पासवर्डलाई रिसेट गर्न, रिकभरी गर्नको लागि तपाईँले चाहिँ यो एउटा क्वेसन र त्यसको एन्सर यहाँ चाहिँ मागिरहेको छ। त तपाईँले एउटामा एउटा कुनै पनि क्वेसन चुज गरेर अनि त्यसपछिको एन्सर यहाँ लेख्न सक्नुहुनेछ। त्यसपछि तिनटैमा टिकटिक लगाएर कम्प्लिट गर्नुहोला। यति गरेपछि तपाईँको एकाउन्ट क्रिएट भइहाल्छ र तपाईँ चाहिँ लगइन गर्नुहोला। ल, म डाइरेक्ट एकचोटि यहाँ चाहिँ लगइनमा आएको छु। हेर्न सक्नुहुन्छ लगइनको यहाँ westernunion.com/ro.union web/user लगइनमा छु। यहाँ चाहिँ म आफ्नो इमेल एड्रेस अलरेडी राखिसकेको छु। म आफ्नो पासवर्ड राख्न गएको छु। त्यसपछि तपाईँको हुनसक्छ त्यसमा क्याप्चाको पनि तपाईँले भन्छ ल हाल्नको लागि त राख्नु होला। त्यसपछि तपाईँको जब यो रजिस्टरहरू गर्नुहुन्छ त्यसमा तपाईँको मोबाइल नम्बर हैन तपाईँको भेरिफाई गर्नलाई भन्छ। मोबाइल नम्बरमा तपाईँको कोड आउँछ है, या इमेलमा पनि तपाईँको कोड आउँछ। इमेलको र मोबाइल नम्बर दुईटैलाई चाहिँ कुनै एउटा भेरिफाई गर्नलाई भन्छ। त जुन कोड आउँछ त्यो कोड राखेर तपाईँले चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर, फोन नम्बरलाई चाहिँ भेरिफाई गर्नु होला र इमेललाई पनि भेरिफाई गर्नु होला है। त्यो भेरिफाई गरेपछि पछि के हुन्छ तपाईँलाई चाहिँ इजी हुन्छ, नत्र भने तपाईँको चाहिँ कुनै बेला चाहिँ पासवर्ड बिर्स्नुभयो भने त तपाईँको त्यहाँ गाह्रो हुन्छ। अब यहाँ चाहिँ म जस्तै अब तपाईँको चाहिँ अहिले चाहिँ म आफ्नो स्यालेरी त पठाइसकेको छु, तर तपाईँको चाहिँ तपाईँहरूको लागि म यहाँ चाहिँ डेमोको रूपमा एउटा थोरै एमाउन्टको म यहाँ चाहिँ भन्नुहोस् न 50 लेको जतिको राखेर तपाईँलाई बताइरहेको छु कि यो तपाईँको यसरी ट्रान्सफर गर्न सकिन्छ नेपाल वेस्टर्न युनियनबाट। र धेरै कम भनौँ न तपाईँको फी नै लाग्दैन, सुरुमा त तपाईँको फी नै लिएको छैन र एकदम बेस्ट, एकदम धेरै नै बढी तपाईँको चाहिँ यसले एक्सचेन्ज रेट दिएको हुन्छ। सबभन्दा राम्रो यसको यही हो कि यो जिरो फी लिएको छ र एक्सचेन्ज रेट धेरै नै राम्रो दिएको छ। त यहाँ चाहिँ म अहिले 50 राखिरहेको छु।
त्यसपछि सबभन्दा बेस्ट हुन्छ तपाईले चाहिँ ब्याङ्क एकाउन्टमै तपाईको ब्यालेन्स गइहाल्छ भने त घरको फ्यामिली मेम्बरलाई गएर काउन्टरमा रिसिभ गर्नु, फेरि ब्याङ्कमा गएर डिपोजिट गर्नु, त्यो चाहिँ हुँदैन। सबभन्दा राम्रो हुन्छ कि तपाईको ब्याङ्क एकाउन्टमै जानु पर्यो। जसले पनि म भन्छु, जसले पनि म सजेसन गर्छु कि तपाईले चाहिँ नेपाल पैसा ट्रान्सफर गर्नुभएको छ कुनै पनि देशबाट, तपाई गल्फ कन्ट्रीमा हुनुहुन्छ या चाहिँ युरोपमा हुनुहुन्छ या अस्ट्रेलिया, जुन पनि ठाउँमा हुनुहुन्छ भने तपाईले आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ पैसा पठाउनु भएको छ भने डाइरेक्ट ब्याङ्क खातामा ट्रान्सफर गर्नुहोस्। सेफ हुन्छ, सिक्योर हुन्छ, टेन्सन हुँदैन। यदि तपाईँ आफ्नै ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्नुभएको छ भने त तपाईँको जुन इमेल एड्रेस, जुन जिमेल एड्रेस हुन्छ, जुन ब्याङ्कमा युज गर्नुभएको छ नेपालको, त्यसैमा मेल पनि आउँछ कि पैसा खातामा आइसकेको छ भने। अनि अहिले तपाईँ जुन ठाउँमा बस्नु भएको छ, रोमानिया बस्नु भएको छ भने तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ कि मेरो ब्याङ्क एकाउन्टमा पैसा आइसक्यो भनेर। जसले पनि तपाईँले चाहिँ यो कुरा याद राख्नु होला, ब्याङ्क एकाउन्ट नै चुज गर्नु होला। ब्याङ्क एकाउन्ट चुज गर्दा अलिकति धेरै मनी ट्रान्सफरहरूले चाहिँ बढी चार्ज लिइरहेका हुन्छन्, कम एक्सचेन्ज रेट र तपाईँको फी पनि बढी लिइरहेका हुन्छन्। तर जसले पनि जे गरेर पनि चुज गर्नु होला कुन सस्तो छ, कुन सबभन्दा राम्रो छ, त्यसपछि त्यही मनी ट्रान्सफरबाट तपाईँले चाहिँ ट्रान्सफर गर्नु होला। जस्तै यो वेस्टर्न युनियन एकदम राम्रो छ, म यहाँ चाहिँ ब्याङ्क एकाउन्ट चुज गरेँ। त्यसपछि तपाईँको यहाँ चाहिँ क्रेडिट या डेबिट, अब तपाईँ यहाँ जुन रोमानियामा जुन तपाईँलाई चाहिँ भिसा कार्ड युज गर्नुभएको छ त्यो यहाँ चाहिँ एड गर्नलाई भन्छ। ओके, त्यसपछि यसमा जस्ट तपाईँले चाहिँ ओके गरिदिनु होला। त्यसपछि कन्टिन्यू, एक्सेप्ट। अब तपाईँले चाहिँ यहाँ चाहिँ एड, जस्तै म योभन्दा पहिला तपाईँको चाहिँ म आफ्नो वाइफले पठाएको छु, त्यसको सबै डिटेल यहाँ राखेको छु। यदि चाहनुहुन्छ कि अर्को एउटा एड, जस्तै तपाईँलाई सुरुमा चाहिँ यो एड अ न्यू रिसिभर तपाईँको यहाँ चाहिँ आउँछ र अर्को एक्सचेन्ज रेटको हामी चाहिँ हेरिहालौँ। एक्सचेन्ज रेटमा तपाईँको चाहिँ यहाँ 1 रुन बराबर तपाईँको 33.4562 दिएको छ। अनि चाहिँ गुगलमा हामी हेरौँ, गुगलमा आजको कति रेट छ त। यहाँ तपाईँको चाहिँ 33.50 छ, 33.50। र वेस्टर्न युनियनलाई कति दिएको छ त 33.4 दिएको छ र 456 छ। मतलब एकदम बेस्ट, योभन्दा बेस्ट के चाहियो? यसले चाहिँ कतिको चार्ज लियो त 0.05, 0.05 यतिको चार्ज लिएको छ। अनि तपाईँको ट्रान्सफर फी पनि 0 छ, यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सफर फी पनि 0। हेर्नुहोस्, योभन्दा चाहिँ बेस्ट तपाईँको एक्सचेन्ज रेट त अरू कसैले पनि दिन सक्दैन। ओके, त यो चाहिँ वेस्टर्न युनियनमा चाहिँ एउटा यही चाहिँ धेरै राम्रो लाग्छ मलाई। त यहाँ तपाईँहरूलाई चाहिँ तपाईँहरू जब ट्राई गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ एड अ न्यू रिसिभर तपाईँलाई चाहिँ एड गर्नुपर्छ। म आफ्नै ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न गएको छु। फर्स्ट नेम, मिडल नेम, त्यसपछि लास्ट नेम, इमेल एड्रेस, त्यसपछि नेपालको जुन ब्याङ्क एकाउन्ट छ तपाईँको चाहिँ कुन ब्याङ्कमा तपाईँको चाहिँ एकाउन्ट छ त्यो चुज गर्नुहोस्, नोबेल ब्याङ्क। त्यसपछि म आफ्नो ब्याङ्क एकाउन्टको जुन एकाउन्ट नम्बर छ त्यो चाहिँ यहाँलाई हाल्न गएको छु। मेम्बरमा चाहिँ कसलाई चाहिँ पठाउन चाहनुभएको छ त्यसको चाहिँ रिलेसन के छ त्यो चाहिँ यहाँ चाहिँ चुज गर्नु होला। ओके, जस्तै अब तपाईँलाई चाहिँ यहाँ चाहिँ अब आफ्नै चाहिँ छैन त म यहाँ चाहिँ अदर रिलेटिभ चाहिँ चुज गरिदिएको छु। त्यसपछि म कन्टिन्यूमा क्लिक गरेँ। अब म यहाँ रोमानियामा जुन छ रोमानियाबाट म आफ्नै ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिरहेको छु, त्यसैले चाहिँ म त्यसमा अदर रिलेटिभ चुज गरेँ। अब यहाँ तपाईँले चाहिँ कार्ड एड गर्नुपर्छ। ओके, तपाईँको जुन बुक रोमानियामा तपाईँले जुन रोमानियन ब्याङ्कमा तपाईँले जुन खाता खोल्नुपर्छ, जुन त्यसमा तपाईँले एउटा भिसा कार्ड एटिएम दिएको हुन्छ, त्यही एटिएम तपाईँले यहाँ युज गर्नुपर्नेछ। त म यहाँ चाहिँ जुन ब्याङ्कको जुन आफ्नो मेरो जुन ब्याङ्कको जुन कार्डको डिटेल छ त्यो हाल्न गएको छु। त्यसै तपाईँले पनि एड न्यू कार्डमा क्लिक गर्नुहोला अनि कार्ड नम्बर यहाँ दिनुहोला। त्यसपछि कार्डको जुन एटिएम कार्ड हुन्छ त्यसको एक्सपायरी डेट, त्यसपछि त्यही कार्डको पछाडि तपाईँलाई सिभिभी दिएको हुन्छ 3 डिजिटको, त्यो हाल्नु होला। त्यसपछि you agree यहाँ चाहिँ चेक बक्स दिएको हुन्छ, त्यो चेक बक्समा टिक मार्क लगाउनु होला। त्यसपछि कन्टिन्यूमा क्लिक। कार्ड एड भइसकेपछि तपाईँले चाहिँ त्यसपछि ट्रान्सफर गर्न सक्नुहुनेछ। तपाईँको रोमानियाको ब्याङ्कमा भएको स्यालेरीलाई डाइरेक्ट तपाईँले आफै सहायताबाट आफैले नेपाल ट्रान्सफर गर्न सक्नुहुनेछ। म यहाँ चाहिँ हेर्नुहोस्, तपाईँले चाहिँ कार्ड एड गर्दैछु, कार्ड एड भइरहेको छ। त्यसपछि एकचोटि कन्फर्म रिभ्यू गर्नलाई भनिरहेको छ, सबै कुरा राम्रोसँग पढ्नुहोस्, त्यसपछि तपाईँले कन्फर्म गर्नुहोस्। मैले चाहिँ नेपालमा चाहिँ 1673.12 चाहिँ तपाईँको नेपाली रुपियाँ पाउँछु त्यहाँ। त्यसपछि म I एग्रीमा टिकमार्क लगाएर एक्सेप्ट गर्छु र मैले जुन ब्याङ्कको जुन भिसा कार्ड जुन एटिएम कार्ड हुन्छ त्यो यहाँ एड गरेको छु, यहाँ सो गरिरहेको छ। मैले चाहिँ रिभोल्युटको पनि यसमा एड गरेको थिएँ, तर मैले अहिले चाहिँ डाइरेक्ट ब्याङ्कको चुज गरिरहेको छु। त्यसपछि म यहाँ चाहिँ एक्सेप्टमा क्लिक गर्छु र क्लिक गर्दैछु। तपाईँहरू पनि त्यसै एक्सेप्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको जुन मोबाइलमा जुन ब्याङ्कको जुन मोबाइल एप्लिकेसन छ त्यसले चाहिँ कन्फर्म गर्नुपर्छ, एलाउ दिनुपर्छ। यहाँ भनिरहेको छ त्यही 5 मिनटको टाइम दिँदैछु, त्यहाँबाट एलाउ दिनुहोस् अनि मात्र तपाईँको पैसा ट्रान्सफर हुन्छ। त म यहाँ चाहिँ कन्फर्म मोबाइलमा गरिरहेको छु, हेर्नुहोस् है, कन्फर्ममा क्लिक गरेँ अनि मेरो ब्याङ्कबाट त्यो पैसा काट्छ अनि त्यसपछि डाइरेक्ट यो पैसा ट्रान्सफर हुन जान्छ। हेर्नुहोस् यहाँ एलाउ गरिदिएँ, एलाउ गरिदिएपछि उता हेर्नुहोस् गइसक्यो, यहाँ मेसेज पनि आइसक्यो, पैसा काटेको 50 रुन तपाईँको पैसा कटिसक्यो र यहाँ पैसा गइसक्यो। अब यहाँ तपाईँले चाहिँ ट्र्याकिङ नम्बर पनि मैले पाइसकेँ। त्यसपछि प्रिन्टमा क्लिक गर्छु, यसलाई सेभ गरिदिन्छु म आफ्नो डेस्कटपमा। तपाईँहरूले पनि सेभ गर्नु होला है, यो कुरा नबिर्स्नु होला, जसरी पनि सेभ गर्नु होला। भोलिको दिनमा केही प्रब्लम भयो, केही कारणले चाहिँ पुगेन भने एउटा कम्प्लेन गर्नको लागि र रिपोर्ट गर्नको लागि त तपाईँसँग केही प्रुफ हुनु पऱ्यो नि त। त्यसैले चाहिँ यो प्रिन्टमा क्लिक गरेर त्यो चाहिँ फाइललाई पिडिएफ फाइललाई सेभ गर्नु होला। ओके, यस्तै चाहिँ त मैले चाहिँ आफ्नै सहायताबाट आफैले चाहिँ आफ्नो मोबाइलबाट कम्प्युटरबाट तपाईँले चाहिँ युरोपबाट या कुनै पनि कन्ट्रीबाट तपाईँले चाहिँ नेपाल पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ वेस्टर्न युनियनबाट, जुन कि एकदम बेस्ट एक्सचेन्ज रेट दिरहेको छ र ट्रान्सफर फी त यसले जिरो नै लागिरहेछ। यो चाहिँ मैले चाहिँ लगभग 2-3 चोटि ट्राई गरिसकेको छु, अहिलेसम्म तपाईँको 0-0 नै भनिरहेको छ। यसले तपाईँको ट्रान्सफर फी लिइरहेको छैन। त्यसैले चाहिँ म सबभन्दा बेस्टमा तपाईँको होइन ट्याप ट्याप सेन्ड पनि छ, तर म यो वेस्टर्न युनियन पनि मलाई धेरै नै मनपर्छ। यसको एउटा सानो कमजोरी के छ भने यसको जुन एप्लिकेसन छ, वेस्टर्न युनियनको एप्लिकेसन जुन छ त्यसबाट चाहिँ तपाईँले एकाउन्ट क्रिएट गर्न धेरै नै गाह्रो छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ एक किसिमको वेस्टर्न युनियनमा ब्याङ्क एकाउन्ट नै खोलिरहेका हुन्छौँ, त्यस्तो पुरै डिटेलहरू मागिरहेको हुन्छ जुन कि पुरै डिटेल हामी पुर्याउन सकिरहेका छैनौँ। मैले ट्राई गरेको छु धेरैचोटि, तर जुन किसिमले त्यो सबै डिटेलहरू मागिरहेको हुन्छ त्यो मैले पुरा गर्न सकिरहेको छैन। यता चाहिँ मैले चाहिँ ठ्याक्क तपाईँको 8 बजेर तपाईँको 34 मिनटमा तपाईँले चाहिँ मैले यहाँ चाहिँ ट्रान्सफर गरेको थिएँ, तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। ओके, तपाईँलाई चाहिँ सायद यो चाहिँ टाइम जुन छ चाहिँ रेकर्ड नभएर होला मेरो चाहिँ कम्प्युटरको, मैले चाहिँ त्यो जुन टास्क बार छ त्यसलाई चाहिँ मैले राखेको छैन, तर मैले चाहिँ साँच्चीको भनेको छु 2 मिनट पनि लागेन कि म यहाँ चाहिँ भिडियो स्टप गरेँ कि त्यहाँ चाहिँ मेरो खातामा आइसकेको थियो। म यहाँ चाहिँ 8 बजेर 34 मिनटमा ट्रान्सफर गरेको थिएँ र अहिले 8 बजेर 37 मिनट भइरहेको छ। म तपाईँलाई आफ्नो जिमेलमा लगइन गरेर बताइरहेको छु। 2 मिनट लाग्यो, 2 मिनटमा मेरो चाहिँ ब्याङ्कको खातामा गइसक्यो यहाँबाट। योभन्दा बढी राम्रो के चाहियो? र यहाँ चाहिँ ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 8 बजेर 36मा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टाइम 8 बजेर 36 मिनटमा तपाईँको चाहिँ मेरो यहाँ पैसा आइसकेको छ। मैले चाहिँ रातिमा तपाईँको यो भिडियो सुटिङ गरिरहेको छु। 8 बजेर 34 मिनटमा तपाईँको चाहिँ मैले सेन्ड गरेको थिएँ र यहाँ 8 बजेर तपाईँको 36 मिनटमा मेरो पैसा सो गरिसकेको छ। मतलब 2 मिनट पनि लागेन मेरो ब्याङ्क एकाउन्टमा त्यहाँ डिपोजिट भएको। ल हेरौँ त्यही हो कि होइन, 1673.12 ठ्याक्कै त्यही अमाउन्ट आयो किन। यहाँ तपाईँलाई चाहिँ म जुन बताइरहेको छु हेर्नुहोस् त 1673.12 जुन एमाउन्ट बताएको छ सेम त्यही एमाउन्ट यहाँ पनि छ कि छैन, 1673.12 सेम त्यही तपाईँको एमाउन्ट छ र तपाईँको 2 मिनट पनि लागेन र सेम त्यही एक्सचेन्ज रेट दियो र टाइम पनि लागेन। एकदम बेस्ट हो, वर्ल्डभरिमा सबभन्दा बेस्ट तपाईँको चाहिँ मनी ट्रान्सफर जुन छ तपाईँको ओल्डेस्ट, सबभन्दा भरपर्दो, सबभन्दा ट्रस्टेड तपाईँको वेस्टर्न युनियन, सबभन्दा ओल्डेस्ट, सबभन्दा राम्रो। म यहाँ चाहिँ रोमानिया पनि आएको थिएँ भने तपाईँको चाहिँ वेस्टर्न युनियन नै मैले युज गरिरहेको थिएँ। अरू पनि युज गर्छु भिडियो बनाउनको लागि, अरू पनि हेर्दछु होइन, र सबभन्दा ट्रस्टेड, सबभन्दा राम्रो यही छ। र अर्को कुरा के भन्नु, यो युट्युबबाट जति पनि अर्निङ भएको पैसा जुन छ नि, अहिले तपाईँको पहिला चाहिँ सबले यही वेस्टर्न युनियनबाट नै पैसा पाउँथ्यो, पछि तपाईँलाई नेपालमा त्यहाँ चाहिँ ब्याङ्क एकाउन्टमै लोड गर्ने चाहिँ सिस्टम दिदियो। जब गुगलले चाहिँ वेस्टर्न युनियनलाई युज गरिरहेको थियो भने सोच्नुहोस् कि कतिको ट्रस्टेड छ यो वेस्टर्न युनियन। त्यसैले चाहिँ वेस्टर्न युनियनलाई चाहिँ तपाईँहरूले चाहिँ युज गर्नुहोस्, धेरै राम्रो एक्सचेन्ज रेट दिइरहेको हुन्छ, ट्रान्सफर फी पनि लिइरहेको छैन। ओके, एकदम राम्रो छ कि। अरू पनि तपाईँलाई चाहिँ एप मनी ट्रान्सफर छ त्यसलाई पनि युज गर्नुहोस्, कम्पेयर गर्नु होला ट्रान्सफर गर्ने बेलामा होइन। मैले पहिला पनि भिडियोमा भनेको छु, टपमा राखेको छु मैले ट्याप ट्याप सेन्ड होइन, त्यसपछि तपाईँको अहिले न्यू न्यू छ त्यसैले भनेको छु ट्याप ट्याप सेन्ड, त्यसपछि वेस्टर्न युनियन, त्यसपछि रिभोल्युट, त्यसपछि मनीग्राम, यो चारवटा मैले टपमा राखेको छु जहिले पनि। र जहिले पनि म ट्रान्सफर गर्ने बेला चारटैमा चाहिँ हेर्छु, कम्पेयर गर्छु कसले सबभन्दा बढी तपाईँको चाहिँ एक्सचेन्ज रेट दिएको छ र ट्रान्सफर फी कम लिइरहेको छ या लागिरहेको छैन त्यो हेर्छु, र जुनबाट सबभन्दा बढी मलाई प्रफिट हुन्छ त्यही नै मैले चाहिँ मनी ट्रान्सफरबाट ट्रान्सफर गरिरहेको हुन्छु। त्यसैले चाहिँ मैले चाहिँ जुन जुन कुरा भनेको छु त्यसलाई ट्राई गर्नु होइन, त्यसपछि तपाईँले भन्नुहुन्छ यो मैले चाहिँ भनेको कुरा सही छ। वेस्टर्न युनियनबाट तपाईँले चाहिँ मनी ट्रान्सफर गर्नुहोस्, एकदम इजी छ। हो, यसको चाहिँ एप्लिकेसनबाट गर्न सक्नु हुँदैन, यसले तपाईँले चाहिँ गुगल क्रोममा जानुहोस्, गुगल क्रोमबाट डेस्कटप भ्यूमा गर्नुहोस्, डेस्कटप भ्यूमा गएर मैले भनेको अनुसारले नै तपाईँले गर्नुहोस्, एकदम इजी छ, मोबाइलबाट नै गर्न सकिन्छ। यसमा त तपाईँको कुनै किसिमको एकाउन्टलाई भेरिफाई गर्नको लागि टिआरसी कार्डहरू हाल्ने, आफ्नो फोटो क्याप्चर गर्ने त्यस्तो केही गर्नु पर्दैन। ओके, यो चाहिँ वेस्टर्न युनियनबाट युज गर्नुहोस्। भिडियो दिनको लागि thank you. यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो सिकुमान्डु च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो दिनको लागि thank you.